बालेनले बनाए चरा बस्ने घर, बर्ड हाउसको आकर्षणले जित्यो जनताको मन।
हरेक चराचुरुङ्गीहरू बास बस्ने ठाउँ छैन। चरचर खान्छन् दिनभरि ठिक छ, बास बस्ने ठाउँ छैन। यो बनाएको बालेन शाहलाई धन्यवाद।
चराचुरुङ्गी भनेको हाम्रो देशको ऊ हो। चराचुरुङ्गीलाई चाहिँ संरक्षण चाहिन्छ। त्यो चाहिँ एकदम दिमाग अहिलेसम्म कति नेताहरू आए, कति यहाँका आए, कसैले दिमाग पुर्याएन। त्यो हो क्या युवाको दिमाग भने।
हाम्रो चाहिँ घर हुन्छ भने चराहरूले नि त आफ्नो घर त बनाउँछन्, तैपनि यो चाहिँ एकदम राम्रो सुरक्षित बनाउनु भएको होइन, एकदम धेरै राम्रो छ।
बालेनजीले जुन प्रोग्राम ल्याउनु भएको छ त्यसले चाहिँ बर्डहरूको चाहिँ काउन्टमा इन्क्रिज गराउँछ होला सायद।
यो चाहिँ प्रमुखज्यूबाटै हामीलाई आदेश भएको थियो, यस्तो राख्नु पऱ्यो भने हाम्रो पनि त्यो कन्सेप्ट खासै थिएन। अनि उहाँकै आदेशअनुसार चाहिँ हामीले 10वटा ठाउँ फिक्स गरेका छौँ।
चराको गुण बनेर रहेछ, एकदम राम्रो छ।
हजुर,
मान्छेको पनि जताततै घुमेर आएर बेलुका आस ठाउँ हुन्छ, चराचुरुङ्गी बास बस्ने ठाउँ छैन। यिनीहरूलाई पनि बास बस्ने ठाउँ दिनु पर्यो।
चराचुरुङ्गीको घर बालेन शाहले बनाउनु भएको त होला नि होइन? बालेन शाहले धेरै धेरै राम्रो काम गर्नुभएको छ।
चराचुरुङ्गीले बास पाउनु पऱ्यो नि त, खाना पाउनु पऱ्यो भनेर त्यो चराचुरुङ्गीलाई हामी कतिपय ठाउँ फलफुलको बिरुवा पनि रोपेका छौँ, बास पनि बनाएका छौँ। त्यस हिसाबले पनि त्यो म्यानेज गर्नलाई पनि हामीले प्रोग्राम सञ्चालन गरेका छौँ।
क्लाइमेट चेन्ज भएको छ ग्लोबल वार्मिङले गर्दा, त्यसले गर्दा चाहिँ बर्डहरूको सङ्ख्या चाहिँ घट्दै पनि गएको छ। अझ हाम्रो काठमाडौँको कन्टेक्स्टमा हेर्ने हो भने चाहिँ पोल्युसनले गर्दा अनि हामीसँग जङ्गल एरियाहरू खासै छैन, त्यसले गर्दा यसै पनि इन्डेन्जर्ड बर्डहरू यसै पनि कम हुँदै गएको छ।
चराचुरुङ्गी हामी जस्तै हो, अब हामीलाई पनि खानु पर्यो, बस्नु पर्यो, घर चाहियो नि त, उसलाई पनि त कमसेकम बस्नको लागि पनि चाहिएला। त्यो हामी मान्छेले बुझिदिनुपर्छ, होइन, त्यो बुझ्ने मान्छेको हिसाबले बुझिदिनुपर्छ।
हजुर,
बालेन शाह जस्तो छोरा अलि पनि अरू पनि जन्माउनु पर्यो, अरू पनि जन्मिनु पर्यो, दुई चारजना देशमा जन्मिनु पर्यो, तब देश बन्छ।
हेर्नेलाई रमाइलो पनि छ, बस्नेलाई आनन्द पनि छ। त्यो चिजले आनन्द फिल गर्छ उसको भित्री मनले, उसको भाषाले, उसले उसको जे संस्कार छ त्यसले चाहिँ राम्रै फिल गर्छ जस्तो लाग्छ मलाई।
अरूले बोल्छन्, बोलेर यो काम यो गर्छु, ऊ गर्छु, यो गर्छु भनेर हाँक्छन्, माखो मार्दैनन्, उसले बोल्दैन, काम गरेर देखाउँछ। त्यस्तो खालको नेता हाम्रो देशमा चाहियो के चाहियो।
यो कन्सेप्ट धेरै राम्रो हो, काठमाडौँमा मात्र नभएर बाहिर पनि यसलाई फ्लोरिस गर्न सक्यो भने अझै राम्रो हुन्छ। अनि I think यो चाहिँ जुन भइराखेको छ उनीहरूको ब्रिडिङदेखि सबैको हिसाबले त्यो चाहिँ एकदमै राम्रो हो।
चराको गुण बनेर रहेछ, एकदम राम्रो छ।
हजुर, यो आवश्यक छ,
एकदम आवश्यक छ। यो महानगरपालिकाभित्र यो बन्नलाई, चराको गुण बन्नलाई एकदम एकदम आवश्यक छ।
बालेन शाहले बनाउनु भएको होइन, उहाँले त हरेक किसिमको चाहिँ बाटोदेखि लिएर पार्कदेखि लिएर हरेक कुरा राम्रो बनाउनु भएको छ। बालेन शाह जस्तो मान्छे चाहिँ नेपालमा अझै 10-12 जना चाहियो, त्यही भएर हाम्रो देशको विकास हुन्छ।
बालेन शाहले भनौँ महानगरपालिका अथवा इलेक्ट्रिक यो उसले भनौँ विद्युत प्राधिकरणले यो जुन जमिन पनि गर्दैछ विद्युतको लाइन, त्यसको धेरै धेरै धन्यवाद। त्यो गर्नुपर्छ, किन चराचुरुङ्गी मान्छे पनि मरेको छ, त्यसको मतलब चराचुरुङ्गी मात्रै छैन, मान्छे पनि मरेको छ। त्यसले गर्दाखेरि यो गर्न अनि ठाउँ ठाउँमा गर्नु पऱ्यो। अनि जहाँ जहाँ जङ्गलहरू छन् अहिले पनि छैन, अब जस्तो रानीवन भन्नुहोस्, अर्को रानी ऊ छ त्यहाँ पनि बनाउनु पऱ्यो। चराचुरुङ्गी जहाँ बास बस्छ त्यहाँ दुई चार अब बढाउनु पऱ्यो। यो चाहिँ धेरै राम्रो चिज हो, धेरै गर्नै पर्छ।
हामी धेरै खुसी छौँ, बालेन शाहले गरेको कामदेखि हामी धेरै खुसी छौँ। अनि एक दिन त्यो युट्युब खोलेर यता मोबाइल नहेरेको दिनै हुँदैन।
हजुर,
बालेन शाहको काम हेर्नलाई हामी के गर्नु भएको छ त, कहाँ के गर्नु भएको छ, एउटा एउटा नयाँ नयाँ काम गरिरहनु भएको छ उहाँले। त्यो काममा हामी धेरै धेरै खुसी छौँ।
हजुर,
अनि बालेन शाहले गरेको कामलाई अझ बढी बढी गर्दै जानु होला भन्ने हामी एकदम ऊ छौँ। बालेन शाहले सानो सानो कामदेखि लिएर ठुलो ठुलो कामसम्म दिमाग लगाएर दिमाग भएको मान्छे हो बालेन शाह। यस्तो मान्छे चाहिँ हामीलाई चाहिरहेको मान्छे हुन्। यी मान्छेले धेरै राम्रो काम गर्दै जानु भएको छ। हाम्रो नेपाललाई चाहिने यस्तै यस्तै युवाहरू हो, हामीलाई चाहिने युवाहरू यस्तै यस्तै युवाहरू 12-15 जना यस्तै आउनुपर्छ। अब बुढाखाडा काम सकियो।
चराको गुण हामीले बनाएका हौँ।
हजुर,
यो विभिन्न 10 योपालि चाहिँ हाम्रो जम्मा 10वटा हो।
हजुर,
10वटा बनाएका छौँ। अब त्यो 10वटा बनाएपछि हामी यो केएमसीकै विभिन्न ठाउँहरूमा रत्नपार्क भयो, टेकुहरूमा चाहिँ हामीले राखिसकेका छ।
हजुर,
र अरू चाहिँ हामीले त्यो जो हाम्रो ठेकेदार हुनुहुन्छ उहाँलाई ठाउँ देखाएका छौँ। यो चाहिँ क्रमशः राख्दै जाने हो।
ए, त्यो राख्ने पनि सर कस्तो ठाउँमा राख्नुहुन्छ? अलिअलि हरियाली भएको ठाउँमा राख्नुहुन्छ?
हरियाली भएको अनि चरा आउने ठाउँमा।
ए,
चरा आउने ठाउँमा, कराउने ठाउँमा राख्ने हो त्यो।
ए, भनेपछि त चराको संरक्षण अथवा उनीहरूको गुणको लागि पनि महानगरपालिकाले त्यहाँसम्म सोच्यो।
हजुर, हजुर हजुर हजुर, यो चाहिँ प्रमुखज्यूबाटै हामीलाई आदेश भएको थियो यस्तो राख्नु पऱ्यो भने हाम्रो पनि त्यो कन्सेप्ट खासै थिएन। अनि उहाँकै आदेश अनुसार चाहिँ हामीले यो आर्थिक योभन्दा अहिले आर्थिक वर्षको पेमेन्ट चाहिँ हुन बाँकी छ। हामीले 10वटा ठाउँ फिक्स गरेका छौँ। अब हामी चाहिँ दुईवटा राख्यो, त्यसपछि भोलि पर्सि अब ठाउँ हेरेर जहाँ चरा कराउँछ त्यस ठाउँमा हामी राखिदिन्छौँ।
ए, अनुकूल अथवा त्यस्तै ठाउँ पऱ्यो भने अरू ठाउँ थप्नुहुन्छ कि अथवा 10,000 के अरे अहिले चाहिँ 10वटा ठाउँमा?
यो चाहिँ योभन्दा अहिले आर्थिक वर्षको हो त्यो क्रमागत योजनाकै हो त्यो। अब यो आर्थिक वर्षमा हामी ठाउँ हेरेर कतिवटा सकिन्छ, कहाँ कहाँ राख्न उपयुक्त हुन्छ फिल्ड हेरेर फेरि कति सङ्ख्या चाहिन्छ त्यही अनुसार हामी प्रोग्राम मिलाउँछौँ।
के हो यो?
यो चराको घर हो
है। बालेन शाहले बनाएका रहेछन्। यो चाहिन्छ त, यो ठिक छ?
अब मन जमा जन्तु हाम्रो सबै सास भाजाहरूलाई घर चाहियो, खानु पर्यो। कसैले अन्न खाछ भने कसैले अब घाँस खाछ, कसैले अब माछा मासु खाछ, कसैको खोलामा बसेको छ, कोही अब खोरमा बसेको छ, हो कि होइन? हाम्रो शरीर भने हाम्रो जीवन भन्ने कुरो सबैको एउटै हो हाम्रो, हो कि होइन भन्नु त? हाम्रो मनुष्य नि एउटै हो शरीर। खानै पर्ने पानी हो, बस्नुपर्ने पृथ्वीमा हो, मरेपछि जाने घाटमै हो, हो कि होइन? अब हाम्रो धन सम्पत्ति ठुला बिल्डिङ छ भने हामीले लाने होइन। बालेन शाहलाई भन्दाखेरिमा धर्मार्थी हो।